फर्काउने इन्डियाको प्रतिशतभन्दा नेपालको प्रतिशत बढी हुन्छ नेपालको, किनभने इन्डियाले युगौँदेखि बसेका छन् इन्डिया।
कसरी? हो,
नेपाल चाहिँ नेपालमा बसेको त माओवादी द्वन्द्व पछिको कारण मात्रै हो, धेरै भएको छैन, 10-15 वर्ष मात्रै भएछ।
धेरै भएको छैन।
त्यसो हुनाले इन्डियाको प्रभाव जति स्ट्रङ हुन्छ त्यति स्ट्रङ नेपालको प्रभाव चाहिँ नभए पनि फर्कने वातावरण चाहिँ हुन्छ। भर्खरै नेपाली महिलाहरूले बच्चा जन्माउन अमेरिका गएर जन्माउने सुरुवात भइसकेका थियो। र अहिले इन्डियाको चलखेल के छ भने अहिले राष्ट्रिय परिचय पत्र बनाएर त्यो नागरिकताको वंशज नाता जुन थियो त्यो नाता इतिहासको रेकर्डबाटै मेटाउन खोजेको छ नि। अहिले राष्ट्रिय परिचय पत्र जुन दिन लागेछ त्यो नागरिकता हटाउनको लागि, नागरिकता ऐन संविधानमा नागरिकता हटाएर राष्ट्रिय परिचय पत्र दिन खोजेको छ। त्यसमा क्रिस्चियन मुलुकको हात एउटा पश्चिमी मुलुकको आधा हात छ भने आधा हात इन्डियाको छ। त्यो चाहिँ प्रतिशोधै हो। त्यो गल्ती गरेको भए पनि नगरेको भए पनि प्रतिशोधको काम यसमा गरेको छ,
रविमाथि भइरहेको यो प्रतिशोध नै हो।
प्रतिशोध नै हो। त्यो एमसिसीबाट पसेको हो नेपालमा अमेरिका यही काम गर्नको निमित्त। अमेरिकामा चाहिँ चीनको विरुद्धमा खडा हुनलाई त अमेरिका रिपब्लिकन डेमोक्रेटिक दुइटै पार्टी नै एउटै सिद्धान्तमा छन्।
उनीहरू
ट्रम्प अझ उग्र रूपमा आउने भएको हुनाले नेपाललाई असर पारेर, किनभने एमसिसीबाट त नेपालले सही गरिसकेका छ। एमसिसीमा नेपालले सही गरिसकेपछि अमेरिकाले सेना अझ सेना ल्याइसकेका छ, ल्याएकोलाई अझ एक्टिभ रूपमा अझ देखिने रूपमा नै सेना राख्ने, चाइनाको बोर्डरतिर चाहिँ गर्ने, अब बोर्डरतिर चाहिँ अलिकति चलखेल बढी गर्ने। अनि अब अहिले अमेरिकाले नेपालको सेनासँग मिसिएर अहिले नै जो बाइडेनकै पालामादेखि नै नेपालमा हिमालय अवरोध भएको हुनाले हाई हिल ट्रेकिङ गरेर आर्मीलाई तालिम नेपालमा अहिले दिइसकेका छ।
अल्टिट्युड
चीनलाई आक्रमण गर्न अमेरिकी सेना तयार गर्ने लक्ष्यकै कारणले नेपालमा अहिले पनि काम भइरहेछ। त्यसमाथि जो बाइडेनमाथिदेखि यो नि नेपालमा चीनको उग्र शत्रुको रूपमा, रुसलाई त्यति हेरेको छैन ट्रम्पले, चीनलाई त उग्र शत्रुको रूपमा हेरेको छ। चीनलाई दमन गर्न जे पनि गर्न सक्ने हुनाले पायो भने एटमिक हतियार चाहिँ राख्ने थलोसम्म नेपाल बनाउन सक्ने ट्रम्पको कोसिस हुन्छ।
नेपाल हुने छ। कङ्ग्रेससँग राष्ट्रियता छँदै छैन।
छँदै छैन राष्ट्रियता। काङ्ग्रेससँग राष्ट्रियता भएका मान्छे दुई चारजना छन्, ती दुई चारजना मान्छे पार्टीबाट आउट छन्, बाहिर सांसद पनि छन्, एउटा दुईटा मन्त्री पनि भएका होलान्। तर त्यो
राष्ट्रवादी कङ्ग्रेस।
कङ्ग्रेस, राष्ट्रवादी कङ्ग्रेसहरू एउटा दुईटा छन्, त्यो बिउ जस्ता होला, तिनीहरूबाट हुने छैन। भुटानको राजाले नेपालको राजालाई राजाको रूपमै निम्ता गरेर बोलाएपछि निम्ता मान्न नजाने त कुरा भएन नि। कसै नेपालमा
तर त्यहाँ गएपछि भेटघाट पनि त भयो अरे नि त इन्डियन कुटनीतिज्ञहरूसँग।
होइन, त्यो व्यवस्था इन्डियाले गरेको छ भने इन्डियाले गर्ने व्यवस्था मैले बुझेअनुसार इन्डियाले लिएर गयो गर्ने व्यवस्था यही भुटानको राजा कस्तो छ हेर, भुटानको राजा जस्तै भएर बस्छन् न, राज संस्था हामीले पुनर्स्थापन गरिदिन्छौँ भन्न खोजेको म्यासेज त्यसमा दिएको बुझिन्छ भाइ।
भनेपछि यही कुरामा सहमति भएन जस्तो छ।
हो, त्यो कुरामा चाहिँ राजा मानेन।
ड्रागन मिडियामा स्वागत छ, म मुना चन्द। आज हामीसँग हुनुहुन्छ राजनैतिक विश्लेषक प्राध्यापक डाक्टर शास्त्र दत्त पन्तजी। आज हामी उहाँसँग समसामयिक राजनैतिक विषयमा रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई ड्रागन मिडियामा।
धन्यवाद छ।
अनि भर्खरै अमेरिकामा राष्ट्रपतिले शपथ लिएका छन् ट्रम्पले, होइन? उनले शपथ लिने बित्तिकै अमेरिका लिने नीतिका बारेमा पनि उनले भनेका छन्। त्यसमध्ये आप्रवासीको मुद्दालाई लिएर कुरा गरेका छन्। त्यसै डब्लुएचओबाट आफू अमेरिका बाहिरिने कुरा गरे, होइन? त्यसै विदेश नीतिमा अमेरिका फर्स्ट भनेर उनले प्रायोरिटी अमेरिकालाई नै दिने भने यो सबैले चाहिँ हाम्रो नेपालीहरूमा पनि केही प्रभाव पार्छ उनले लिएको नीतिहरूबाट?
अब पर्छ, त्यो किसिमको पर्छ, यो नयाँ नीतिको रूपमा आएको। अब यो ट्रम्प पोलिसी भन्ने, अब अमेरिकामा ट्रम्प पोलिसी जुन नयाँ आएको छ, अब त्यो पोलिसीको बारेमा नेपालमा प्रभाव पर्ने कुरा समेतलाई लिएर जाने हो भने यो कुरा उदार अर्थनीतिसँग गाँसिएको कुरा पनि हो, यो ग्लोबलाइजेसनको कन्सेप्टमा गाँसिएको कुरा पनि हो। यो कुरा चाहिँ अमेरिकन पोलिसीको बिचमा, अमेरिकाको पोलिसीको बिचमा चाहिँ ट्रम्पले एउटा नयाँ पोलिसी, विश्वमै नयाँ रूप, त्यो अमेरिकाको ट्रम्प पोलिसी लागू भयो भने विश्वमै नयाँ रूप एउटा देखा पर्छ। विश्वमै नयाँ नयाँ किसिमको विश्व सम्बन्धमा वर्ल्ड इन्टरनेसनल रिलेसनकोमा चाहिँ एउटा नयाँ नयाँ रूपमा यो आउन सक्छ। अब त्यसमा चाहिँ ट्रम्पको पोलिसी वर्ल्ड पावर हुने, वर्ल्ड पावर हुनलाई धन सञ्चय गर्नु पर्यो। त्यो धन सञ्चय गर्नको निमित्त उसले चाहिँ लगानी गर्ने कुरा जति घटाउँदै जाने अनि लगानी आम्दानी गर्ने कुरामा चाहिँ आम्दानी बढाउँदै जाने, त्यस हिसाबले युएनओमा सबभन्दा धेरै लगानी हुने जुन सेक्टर अमेरिकाको थियो त्यसबाट सदस्यता फिर्ता लिने नै उसले गर्यो। त्यसमा WHO एउटा भएछ, अब अरू त्यस धेरै पैसा लिने जहाँ लगानी गरिरहेछ त्यो लगानी गर्नमा लगानी नगर्ने, त्यो जुन एग्रिमेन्ट थियो एग्रिमेन्ट नै फिर्ता गर्ने भनेर चाहिँ त्यो एउटा नमुना हो जुन नमुनाले चाहिँ अमेरिकाको विदेश अरू संस्थालाई दिने अनुदान दान योगदान जुन छ त्यसलाई चाहिँ घटाउने र अमेरिकामा अरबौँ डलर, त्यो अरबौँ डलर हुन्छ, त्यो डलर सञ्चय गर्ने, शक्ति सञ्चय गर्ने हिसाबमा त्यो एउटा नीति लिएको छ। त्यसले विश्वलाई खास गरेर गरिब मुलुकलाई जो विश्व WHOले चाहिँ अनुदान दिएर स्वास्थ्य सेवा बढाएको थियो त्यस क्षेत्रमा चाहिँ त्यसले प्रभाव पार्छ नै, पर्छ, नेपालमा पनि पर्छ।
त्यो त नेपालमा पनि छ WHO।
नेपालमा पनि WHO को योगदान ठुलो छ, त्यो WHOमा नेपालमा पनि त्यसको प्रभाव पर्छ। त्यो सामान्य सामान्य कुराको सोझो कुराको हिसाबले भयो। अब ट्रम्पको अर्को नागरिकता सम्बन्धी इस्यु छ। अनि विदेशीलाई चाहिँ अब अमेरिकाले चाहिँ विदेशी नागरिकलाई दिँदै नदिने,
अमेरिकी हुनु पर्यो नागरिक बाबामा मात्र, त्यसपछि मात्र नागरिकता दिने भनेर भनेको छ। पहिला त जन्मियो भने
होइन, अमेरिकाले अब अमेरिकामा जन्मेका नागरिकहरू पनि अमेरिकन नहुने कानुनै फेर्न लागेछ।
त्यस हो, त्यसले गर्दाखेरि इन्डियामा पनि एकदमै धेरै विरोध भएको देखिया छ अहिले मिडियाहरूमा पनि।
इन्डिया धेरै सङ्ख्या भएर हो, इन्डियाका नि कति छन्, 45 लाख त त्यो संस्थागत रूपमै बसेका छन्। त्यसले इन्डियालाई मात्रै होइन, त्योभन्दा बढी प्रभाव नेपाललाई पनि पर्छ।
हो, नेपालका पनि कैयौँ छन् त्यस्ता।
अब का इन्डियाको 140 करोड जनसङ्ख्या बिचमा पर्ने प्रभाव र हाम्रो 3 करोड बिचमा पर्ने प्रभावमा त अन्तर हुन्छ नि त। देश पनि त सानो छ, जनसङ्ख्या पनि थोरै छ नि, हामीले नपर्ने होइन। अब
तर पनि हाम्रो नेपालमा चाहिँ त्यति धेरै यो विषयमा कुरा उठेको देखिँदैन यति धेरै जति इन्डियामा त अब ठुलो राष्ट्र भएको भएर अब आवाज पनि ठुलो सुनिएको होला, तर नेपालमा चाहिँ यति धेरै कुरा यो बारेमा चाहिँ निस्केको देखिया छैन।
के छ त्यो नेपालीको छोटो बुद्धिको कारणले प्रभाव इन्डियाको भन्दा नेपालमा कम पर्दैन,
उही हो, बराबर त्यही जनसङ्ख्याको हिसाबले मात्रै कम धेरै हो, प्रभाव एउटै हो।
कम धेरै हो। अब बौद्धिक हिसाबले ठुलो सङ्ख्यामा इन्डियामा बौद्धिक हिसाबले धेरै भएको हुनाले उनीहरूले आवाज तत्कालै उठाएका हुन्। नेपालमा त्यो चासो चिन्ताको विषय राख्दैन कि जनताले केही मतलबै छैन।
आए आऊ, गए जाऊ, जेसुकै गर।
जाउन्, भ्रष्टाचारीलाई भोट चुनावमा आए पनि भोट दिने, ठगलाई आए पनि भोट दिने, ठगिने पनि सबै किसिमको भएको त्यो अमेरिकाको चासो चाहिँ नेपालमा परेको छैन। तर यसको नेपालमा यो चासोले भोलि अहिले नपरे पनि अन्तर्गत चासो लिनुपर्ने अवस्था आउँछ। सबभन्दा ठुलो नागरिकताको कुरालाई एउटा मात्रै सुखद पक्ष नेपालमा के छ भने अमेरिकामा गएका नेपाली नागरिकहरू बौद्धिक धेरै छन् कि अमेरिका जाने अलि बौद्धिक छन्। अब कमसेकम इन्टरमिडिएट नगरिकन त त्यहाँ पढ्न पनि जान नपाउने अवस्था छ।
ओहो,
त्यसो हुनाले त्यहाँ चाहिँ ग्रेजुएट पोस्ट ग्रेजुएट गरेको टेक्निकल विषयमा विज्ञहरू पनि धेरै छन् त्यसमा। अब अमेरिकाको इन्डियाको प्रतिशतभन्दा फर्काउने इन्डियाको प्रतिशतभन्दा नेपालको प्रतिशत बढी हुन्छ नेपालको, किनभने इन्डियाले युगौँदेखि बसेका छन् इन्डिया।
कसरी? ओहो,
नेपाल चाहिँ नेपालमा बसेको त माओवादी द्वन्द्व पछिको कारण मात्रै हो, धेरै भएको छैन, 10-15 वर्ष मात्रै भएछ।
धेरै भएको छैन।
त्यसो हुनाले इन्डियाको प्रभाव जति स्ट्रङ हुन्छ त्यति स्ट्रङ नेपालको प्रभाव चाहिँ नभए पनि फर्कने वातावरण चाहिँ हुन्छ। भर्खरै नेपाली महिलाहरूले बच्चा जन्माउन अमेरिका गएर जन्माउने सुरुवात भइसकेको थियो होइन।
हो, थियो थियो।
त्यो सुरुवात भइसकेको पनि अब नल एन्ड भोइड हुने भयो, त्यसलाई पनि मान्यता नदिने भयो। अब यो अमेरिका महान बनाउने हिसाबले यो नागरिकताको कुरा नेपालको नागरिकतासँग पनि महत्त्वको राख्छ कि नेपाली नागरिकता चाहिँ। अब यहाँ बुझ्नुपर्ने कुरा के हो भने अमेरिकन नागरिकहरूलाई चाहिँ अमेरिका पक्षधर नागरिक मात्रै अमेरिकामा राख्ने भनेर यो कन्सेप्ट ट्रम्पले जुन अहिले नागरिकताको कन्सेप्ट ट्रम्पले जन्माएको थियो, यो अमेरिकाको संविधान बनाउने बेला त्यो कन्सेप्ट जन्मिएको भए ट्रम्प बेलायतबाट अमेरिका आउनै पाउने थिएन, उही ट्रम्प नै आउन नपाउने थियो। अहिले ऊ कट्टर अमेरिकन भएर चाहिँ अमेरिकाको पक्षमा यत्रो कुरा गरेको छ, तर यो अमेरिकाको संविधान बनाउँदैखेरि ट्रम्पले अहिले बनाएको नागरिकताको कुरा अमेरिकाको संविधानमा राखिएको भए ट्रम्प बेलायतबाट, त्यसो बाजे मात्रै त अमेरिका बेलायतबाट त्यहाँ अमेरिका आएको हो।
ऊ पनि प्योर अमेरिकन त छँदै छैनन् नि त्यहाँ।
त्यो प्योर अमेरिकन त त्यहाँ भनेको त रेड इन्डियन हुन्। प्योर अमेरिकन रेड इन्डियन भनेको 10-8 लाख मात्रै छन्, तिनीहरूलाई दबाएर राखेको छ। यहाँ ब्ल्याक भनेको नोकर बनाउनलाई अफ्रिकाबाट बाँदर छोपे जस्तो छोपेर ल्याएका हुन् अमेरिकाका ब्ल्याक। अब त्यो अमेरिकामा ब्ल्याक पनि त्यो ब्ल्याक पनि दुई थरी छ कि पिग्मी र त्यो ऊ ठुलो शरीर हुने र सानो होचा कदपुड्का हुने, जसको लडाइँ भइरहेछ अफ्रिकन कन्ट्रीहरूमा सधैँभरि। त्यो चाहिँ अवस्थाका दुई थरी छैनन् अमेरिकामा, ठुलो कद हुने मात्रै धेरै छन्।
हो।
त्यो ठुलो कद हुनेमा पनि ती पनि दासको रूपमा राखेका हुनाले तिनको पनि अधिकार अहिले चाहिँ नेपालमा चाहिँ दलितको भनेर जुन प्रश्न उठेको छ त्योभन्दा चर्को कालाको प्रश्न त्यहाँ छ। रेड इन्डियनहरू, त्यहाँका रेड इन्डियन र अस्ट्रेलियाका एबोरिजन भन्ने जाति त्यहाँका सक्कली आदिवासी मानिस हुन्। तिनीहरूलाई दुवै देशमा, ओसिनियामा पनि अमेरिकामा पनि दुवै देशमा त्यहाँका गोरा बेलायतबाट गएका गोराले दमन गरेर राखेका छन्। अहिले तिनीहरू पनि हाम्रा दलित भन्ने भन्दा धेरै तल्लो तहको स्तरमा छ। तिनीहरूको अवस्था मैले देखेको छु, मैले हेरेको छु, सबै ठाउँमा तिनीहरूसँग बुझेको छु। अब एलिस स्प्रिङमा अस्ट्रेलियामा म गइरहेको बेला अब त्यहाँका एबोरिजिनल जातिको आएर मलाई त्यहाँ घेरे। मलाई घेरेको के भने अस्ट्रेलियन गभर्मेन्टले पैसा हामीले तिरेको नै अस्ट्रेलियन पैसा खर्च गरेर विदेशीलाई यहाँ आउने बस्ने वातावरण बनाएर हामीलाई चाहिँ खाना नदिने, विदेशीलाई चाहिँ यस्तै आउन दिने भनेर मलाई घेरेर राखेका थिए। त्यहाँ पुलिसले मलाई चाहिँ चेक गरेर निकाले।
त्यो बेलामा?
म त्यहाँ भएको बेला एलिस स्प्रिङ भनेको अस्ट्रेलियाको सेन्ट्रल ठाउँ हो, त्यो ठाउँमा एबोरिजिनल धेरै छन् कि। अब भनेको सन्तोष छैनन् भन्न मैले भनेको सन्तोष छैनन्, त्यहाँ एबोरिजिनल पनि सन्तोष छैनन्, अमेरिकाका रेड इन्डियन पनि सन्तोष छैनन्, तिनीहरूको जीवनस्तर पनि माथि छैन। अब उनीहरूले त्यो कुरा देख्दैनन् क्रिस्चियनहरूले, नेपालमा जात ठुला सानो दलित बनाएर टुक्र्याउनु भनेपछि नेपालमा देख्छन् तिनीहरूले, आफ्नो देशमा देख्दैनन्। अब यो कुरालाई मैले यो के क्रममा भनेको थिएँ भने नागरिकताको कुराको क्रममा तपाईँले उठाउनु भएको प्रश्न त्यो क्रममा गरेको, यो कुरालाई सिरियसली लिने हो भने ट्रम्पको कुरा नेपालमा उपयुक्त कुन बेला हुन्छ भने जुन गिरिजाप्रसाद कोइरालाले संविधान 2063 सालमा संविधानै संशोधन गरेर इन्डियनलाई नेपाली नागरिकता दिने अनि नेपाली काङ्ग्रेसको गृहमन्त्री गच्छेदार भएको बेलामा त्यो संविधान संशोधन गरेर इन्डियनलाई नागरिकता नदिएको नागरिकता ऐन विरुद्धमा चाहिँ नागरिकता नदिने सिडिओलाई कारवाही गरेको छ गृहमन्त्रीले। भने विदेशीलाई नेपाली नागरिकता दिनमा चाहिँ चासो राख्ने नेपाली मुलुक, विदेशीलाई दिनुहुन्न भन्ने ट्रम्पले चाहिँ लिएर आएको हो। यो चाहिँ दुइटै ट्रम्प जति राष्ट्रवादी भए नेपाली त्यति अराष्ट्रवादी भए के। अहिले पनि नेपालको ऐन यो पछिल्लो पटक खास गरेर खुलेआमै भारतको पक्षधर गएर गर्ने दुईटा अराष्ट्रिय मान्छे भए, एउटा गिरिजाप्रसाद कोइराला नागरिकता विषयमा, अर्को चाहिँ यो प्रचण्ड प्रधानमन्त्री भएकै बेलामा संविधानमा चाहिँ अब संविधानको विरुद्धमा संविधानले दिएको अधिकारको म्याद संविधान नै संशोधन गरेर संविधानको विरुद्धमा विदेशीलाई नेपाली नागरिकता दिएर भएको। तर त्यही अमेरिकाका मिसनरिजहरू जो नेपालमा आउँछन् तिनीहरू मिसनरिजहरूले चाहिँ नेपाली शुद्ध नेपाली, मधेसका शुद्ध नेपाली, पहाडका शुद्ध नेपाली, नेपाली सार्की दमाई कामी नेपाली, तराईका यादवहरू नेपाली, सबै नेपाली शुद्ध नेपालीको बिचमा चाहिँ झगडा बनाएर नेपाली जात जातिमा फेरेर आपसमा झगडा बनाउने नेपालीको बिचमा चाहिँ नेपालीले चाहिँ आदिवासी र जनजाति भनेर जनजातिले बाहुन बाहिर जा, ठकुरी बाहिर जा, छेत्री बाहिर जा अरू भनेर यिनीहरू चाहिँ यिनीहरू चाहिँ अब यिनीहरू पनि बाहिरबाट आएका हुन्, जसको थरगोत्रै बाहिरको छ तिनीहरू बाहिर जाऊ भनेर आपसमा झगडा हुने वातावरण। जबकि ती पनि शुद्ध नेपाली हजारौँ वर्षदेखि नेपालमा बसेका छन्, हजारौँ नेपाल भएदेखि नेपालमा बसे सत्ययुगदेखि बसेको बिचमा झगडा गर्ने। अब हिजो अस्ति भर्खरै चाहिँ नागरिकता ऐनले गिरिजा प्रधानमन्त्री भएपछि इन्डियाको आदेशमा चाहिँ इन्डियनलाई नेपालमा ल्याउनेलाई तिनीहरूलाई चाहिँ ल्याएछ। यस मानेमा हेर्ने हो भने ट्रम्प is right.
Trump यो बेलामा चाहिँ ठिक छन्।
ट्रम्पबाट सिक्नुपर्ने कुरा हो यो, नेपाली नागरिकहरूले सिक्नुपर्ने कुरा हो यो। नेपालमा नकारात्मक असर ट्रम्पले त विश्वभरिबाट असर पर्यो भनेको छ, नेपालमा त केवल इन्डियाबाट बढी असर पर्छ। इन्डियाको कारणले अलिकति बङ्गलादेशबाट अनि बर्माबाट छिमेकी देशबाट छिर्न लागेछन् यहाँ। अब त्योबाट भयो भनेदेखि त्यसलाई त्यो जो आए पनि नागरिकता दिने, इन्डियाले थाम्न नसक्ने मान्छेलाई नेपालमा ल्याएर फाल्ने। यति नेपाली भाषा बोलेको कारणले भुटानी शरणार्थीलाई पनि नेपालमा ल्याएर थुपार्ने। इन्डियाको त्यो अचाक्ली कामको कुरा गर्ने हो भने ट्रम्पको सिद्धान्त नेपालको लागि उपयुक्त छ। यी विदेशीलाई लखट्नै पर्छ। नेपालमा पनि लाखौँ लाख विदेशी छन्, 40-45 लाख छन् नेपालमा चाहिँ विदेशी नागरिकता लिए छ त, 43 लाख त 44 लाख त गिरिजाले एक्लैले निर्यात आयात गरेको हो।
तिनीहरूलाई लहट्नु पर्छ। 44-45 लाख त्यसरी नागरिकता खोज्दै जाने हो भने अहिले भेटिन्छ।
अहिले भेटिन्छ। त्यसलाई पक्का बनाउनको निमित्त अहिले इन्डियाको चलखेल के छ भने अहिले राष्ट्रिय परिचय पत्र बनाएर त्यो नागरिकताको वंशज नाता जुन थियो त्यो नाता इतिहासको रेकर्डबाटै मेटाउन खोजिएको छ नि। अहिले राष्ट्रिय परिचय पत्र जुन दिन लागेछ त्यो नागरिकता हटाउनको लागि, नागरिकता ऐन संविधानमा नागरिकता हटाएर राष्ट्रिय परिचय पत्र दिन खोजिएको छ। त्यसमा क्रिस्चियन मुलुकको हात एउटा पश्चिमी मुलुकको आधा हात छ भने आधा हात इन्डियाको छ।
राष्ट्रिय परिचय पत्र ल्याउने त काम रवि लामिछानेले गरे हो।
त्यसको पालामा भएको हो, त्यो गरेकोलाई सम्झिने त नेपाली काङ्ग्रेस नै हो नि, त्यो लिएर आउनेमा त नेपाली काङ्ग्रेस नै हो। अब रवि लामिछानेले विरोध गर्नु पर्थ्यो, समर्थन गर्यो, त्यो गल्ती हो रवि लामिछाने। रवि लामिछानेका यस्ता गल्ती थुप्रै छन्, जुन गल्तीको दोषभागी ऊ आफै भइरहेछ।
रवि लामिछाने तर अहिले फेरि अब त छुट्ने क्रममा छन् नि त नि।
अहिले के छुट्ने क्रममा हुन्, मुद्दा त एउटा पनि फैसला भएको छैनन्
फैसला त अब अन्य नेतामा पनि त्यस्ता मुद्दा त छन्, त्यही पनि बसिरहेका छन्, त्यस्तै हुने त होला नि उनको पनि।
होइन। त्यो थुनिएर कारवाही गर्नुपर्ने मुद्दै होइन, त्यो त प्रतिशोधको कारणले आएको हो। गल्ती भए पनि प्रतिशोध त्यसमा आएछ कि रविको गल्ती पनि हुनसक्छ, गल्ती छैन भन्न, गल्ती गर्नेलाई कारवाही गर्न हुन्न भन्ने पक्षमा म छैन। तर रविले गल्ती गरेको भए पनि जुन प्रतिशोधको साधना सत्ताधारीले गरेका छन् त्यो चाहिँ प्रतिशोधै हो। त्यो गल्ती गरेको भए पनि नगरेको भए पनि प्रतिशोधको काम यसमा गरेका छ,
रविमाथि भइरहेको यो प्रतिशोध नै हो
प्रतिशोध नै हो। जबकि त्यही सरागतको, त्यही नेपाली काङ्ग्रेसका, त्यही माओवादीका चाहिँ त्यहाँ मन्त्री नै भएर बसेका छन्, कोही सांसदै भएर बसेका छन्, कोही समितिका अध्यक्ष सदस्य भएर बसेका छन्। अब तिनीहरूलाई काम त कानुन त बराबरी हुनु पर्यो नि सबैलाई, कसैलाई लागू हुने कसैलाई नहुने गर्न त भएन नि। त्यो त त्यो
भनेपछि रविलाई पनि छुट दिनुपर्ने, रविलाई पनि छुट दिनुपर्ने।
रविलाई छुट दिनुपर्ने भन्ने पक्षमा त म छैन। कसैले पनि अपराध गरेपछि दण्ड भोग्नु हुनुपर्छ, तर अपराध गर्नेले सम दण्ड हुनुपर्छ। कसैलाई त्यही दण्ड गर्ने, कसैलाई मुद्दा चलाउने, कसैलाई दण्ड गर्ने, कसैलाई जेलमा हाल्ने, कसैलाई गर्ने, त्योभन्दा ठुलो गिरुवा बनाएर अपराधी गरेर नेपाली काङ्ग्रेसको मान्छे जो जेलमै राखेर फैसला गर्नुपर्छ, भुटानी शरणार्थीलाई नेपाली नागरिक बनाएर अमेरिकालाई बेच्ने मानव तस्कर भनेको ह्युमन राइट्सभित्रको सबभन्दा ठुलो तस्करी काम हो।
त्यसलाई जेलमै हालेर राख्नुपर्ने। काङ्ग्रेस सत्तामा भएकै कारणले, काङ्ग्रेसको मान्छे मुख्य भएकै कारणले उसलाई चाहिँ मुद्दै नचलाइकन, उसलाई चाहिँ जेलमै नबसिकन बाहिर बसेर लड्न पाउने वातावरण पाउने, मौका पाए भने उम्काउने योजना गर्ने, त्यो पार्टीको त नीतिगत किसिममा चाहिँ यो प्रतिशोधात्मक, पक्षपातपूर्ण, अप्रजातान्त्रिक, तानाशाही, ठग, बेइमानी, चोरी सबै भएकै सत्तामा बस्ने हो। त्यो कारणले चाहिँ यो गलत भएको हो। तपाईँको ट्रम्पको कुरामा मैले मोटामोटी यही हो, ट्रम्पको नीति, त्यो नीतिको असर नेपालमा पर्छ, नेपाल नागरिकतामा पनि पर्छ, नेपालको परराष्ट्र नीतिमा पनि पर्छ, नेपालको अमेरिकाको नेपालमा पर्ने नेपाललाई दिने योगदान अनुदान जुन छ त्यसमा पनि पर्छ। प्रभावै नपर्ने होइन, मुख्य गरेर अन्तर्राष्ट्रिय सम्बन्धमा पनि यसले ठुलो प्रभाव पार्छ,
भनेपछि प्रभाव पर्छ, त्यो पनि नकारात्मक प्रभाव बढी पर्ने भयो हो।
हो, बढी नकारात्मक पर्छ।
अब यसको लागि के गर्ने त? नेपाल त अब त्यसो भए
एउटा सकारात्मक मान्छु मैले, एउटा सकारात्मक भने ती अमेरिकामा बस्नेहरू सबैलाई फर्काइदियो भने केही युरोपतिर फर्कलान्, केही त धेरै त नेपालमा आउन सक्छन् नि। नेपालमा फर्किनु भनेको राम्रो कुरा हो, मेरो हिसाबमा राम्रो कुरा हो।
नेपालमा फर्किनु राम्रो कुरा हो, तर उनीहरूले त यहाँ सबै आफ्नो सम्पत्ति बेचेर गएका छन् नि त, होइन?
हो,
अवैध रूपमा गएका त त्यसरी।
बेचेर गएको पनि नेपालमा चाहिँ फर्केर आउनेले नेपाली नागरिकता लिन सहजै छ। फर्केर आएर सम्पत्ति लिने ऐन कानुन अहिले पनि बनाइरहेको छ, आउन जान सुविधा दिइसकेको छ, एनआरएनले सबै कानुन त बनाइसकेको छ। त्यसमा नेपाली भएर बस्नलाई उनीहरूलाई केही गाह्रै छैन। अमेरिका नागरिक त्यागिने बित्तिकै नेपाली भइहाल्छ,
भनेपछि केही छैन, उनीहरू आउँदा हुन्छ।
आउँदा हुन्छ।
अनि यो अन्तर्राष्ट्रिय पोलिसीमा चाहिँ तपाईँले भन्नुभयो फरक पर्छ, किनकि यो भूराजनीतिक हिसाबले पनि हाम्रो नेपाल चाहिँ अलिकति महत्त्वपूर्ण रूपमा लिइन्छ, किनभने हाम्रो उत्तरमा छिमेकी चीन छ, दक्षिणमा भारत छ, यिनीहरू शक्तिशाली हुँदै गइरहेका छन्, उनीहरू एउटा पावरफुल राष्ट्रको रूपमा अगाडि बढिरहेका छन्। यसले गर्दा पनि हाम्रो राष्ट्र चाहिँ अलिकति महत्त्वपूर्ण छ है यो रणनीतिक हिसाबले भन्छन्। अब ट्रम्पको उदयसँगै के हुने हो मान्छेहरूले यो आकलन गर्न थालेका छन्। अब झन् नेपालमा अलिकति प्रेसर बढ्न सक्छ भन्छन्, किनभने इन्डो पेसिफिक रणनीति जुन चीनको प्रभाव कम गर्नलाई र अमेरिकाको प्रभावलाई बढाउनको निम्ति ट्रम्पले नै ल्याएको त्यो रणनीति हो, र त्यसलाई त अझ अब अगाडि बढाउँछ होला उसले, झन् अझ प्रभावकारी रूपमा बढाउँछ होला, नेपालमा त्यसको असर पर्छ है भन्छन् नि, के बुझ्नु भएको छ यसमा?
अहिले त नेपालमा त्यसको असर पर्ने होइन, मुख्य केन्द्रै नेपाल हुन्छ त्यो।
अब
अब त्यसको केन्द्रै नेपाल हुन्छ। त्यो एमसिसीबाट पसेको हो नेपालमा अमेरिका यही काम गर्नको निमित्त। अमेरिकामा चाहिँ चीनको विरुद्धमा खडा हुनलाई त अमेरिका रिपब्लिकन डेमोक्रेटिक दुइटै पार्टी नै एउटै सिद्धान्तमा छन्।
उनीहरूको त पोलिसी एउटै छ।
त्योभन्दा एउटै अमेरिकाको पोलिसी बदलिएकै छैन। त्यसमाथि ट्रम्प अझ उग्र रूपमा आउने भएको हुनाले नेपाललाई असर पारेर, किनभने एमसिसीबाट त नेपालले सही गरिसकेका छ। एमसिसीमा नेपालले सही गरिसकेपछि अमेरिकाले सेना अझ सेना ल्याइसकेका छ, ल्याएकोलाई अझ एक्टिभ रूपमा अझ देखिने रूपमा नै सेना राख्ने, अनि हेलिकप्टर राख्ने, प्लेन राख्ने, अनि आर्मी प्लेनहरू चाहिँ यहाँ चाहिँ राख्ने, चाइनाको बोर्डरतिर चाहिँ गर्ने, अब बोर्डरतिर चाहिँ अलिकति चलखेल बढी गर्ने। अनि अब अहिले अमेरिकाले नेपालको सेनासँग मिसिएर अहिले नै जो बाइडेनकै पालामादेखि नै नेपालमा हिमालय अवरोध भएको हुनाले हाई हिल ट्रेकिङ गरेर आर्मीलाई तालिम नेपालमा अहिले दिइसकेका छ, अनि निरन्तर दिइरहेछ।
अल्टिट्युड तालिम त बेला बेलामा भएको न्युजहरू आउँछ।
अनि निरन्तर मुस्ताङ जस्तो ठाउँमा चाहिँ जो विदेशी जानै पाइँदैन त्यहाँसम्म लगेर हाई हिल ट्रेकिङको तालिम दिइसकेका छ। त्यो भनेको चीनलाई आक्रमण गर्न अमेरिकी सेना तयार गर्ने लक्ष्यकै कारणले नेपालमा अहिले पनि काम भइरहेछ। त्यसमाथि जो बाइडेनमाथिदेखि यो नि नेपालमा चीनको उग्र शत्रुको रूपमा, रुसलाई त्यति हेरेको छैन ट्रम्पले, चीनलाई त उग्र शत्रुको रूपमा हेरेको छ। चीनलाई दमन गर्न जे पनि गर्न सक्ने हुनाले पायो भने एटमिक हतियार चाहिँ राख्ने थलोसम्म नेपाल बनाउन सक्ने ट्रम्पको कोसिस हुन्छ,
नेपाल हुनेछ, तर यहाँ त हतियार विभिन्न माध्यमबाट आइरहेको छ भनी भनेका छन्।
आइरहेछ।
यो एम्बेसीमा त हतियार एकदमै यहाँ राखेको छ यो।
होइन, त्यो एम्बेसीमा चाहिँ अब कानुनी रूपले नेपालले गर्न नसक्ने, तर थुपारेर राख्ने ठाउँ एम्बेसी भयो। ल्याउन त्यो डिप्लोमेटिक ब्यागबाट ल्याउँछ, डिप्लोमेटिक ब्याग नेपालले खोल्न पाउँदैन।
जे पनि आउन सक्छ।
एम्बेसीमा काम चाहिने सामग्री भन्दो रहेछ।
अनि एम्बेसीभित्र चाहिँ जेसुकै हतियार पनि राख्न सक्ने त्यत्रो ठुलो 2-3 तला भूमिगत बनाएछ। त्यो बनाउने बेलामा पनि नेपालले चाहिँ त्यो बनाउने चाहिँ त अब राज संस्था छँदाखेरि चाहिँ फोरा दरबार किनेर त्यहीँ बनाउन खोजेको हो। त्यो फोरा दरबारमा किनेर त्यहाँ बनाउँदा त्यहाँ षड्यन्त्र यन्त्रहरू यस्ता राख्यो कि राजा रानीले नारायणीमा गरेको लोग्ने स्वास्नीले गरेको कुरा पनि टेप गर्न सक्ने त्यत्रो शक्तिशाली संयन्त्रहरू राखेको
त्यो बेलामा भनेपछि अहिले झन् कति एडभान्स टेक्नोलोजी आइसक्यो।
भइसकेको छ। त्यो चाहिँ फोरा दरबारलाई त्यही कारणले त्यो राजदरबार यस्तो हुन्छ, राजा हट्छन् भन्ने कुरा त कल्पना थिएन। त्यही कारणले त्यहाँ बनाउन नेपाल सरकारले बनाउन दिएन। यो गोप्यता भङ्ग हुन्छ, यति नजिक बनाउन पाइँदैन भनेर रोक्यो। र अनि अहिले भएको ठाउँमा लाजिमपाट महाराजगञ्जमा गएर अहिले बनाए, त्योभन्दा ठुलो त्यहाँ बनाए। यहाँ चाहिँ अहिले पनि गोप्य नै राखेको छ, कुनै मान्छे त्यहाँ सडकमा नै उभिन दिन्न। त्यहाँ संयन्त्र के के राखेको छ त्यो कसैलाई थाहा छैन, अहिले पनि त्यो राखिराखेको छ। अब त्यहाँभित्र पनि चलखेलको एउटा अवस्था बनाउने थलो त्यहाँभित्र पनि बनाइराखेको छ। अब स्विचर टायरमा पहिले एयरपोर्ट नै बनाएर तिब्बती रेफ्युजिजहरूलाई शरण दिने, नेपालमा क्याम्प बनाउने र त्यहाँ चाहिँ खम्पा विद्रोहीलाई चाहिँ चीन विरोधी गतिविधिमा लगाउन चाहिँ त अमेरिकाले त्यस बेलादेखि गरेको। त्यस बेला राजा वीरेन्द्र कुशल भएको हुनाले अमेरिकाको गतिविधि पनि रोक्न सके। अब दरबार हत्याकाण्डमा यी कारण पनि जोडिन सक्छन् कि यी सबै कारण जोडिन सक्छन्।
यिनै सबै कारणहरू तपाईँले जे भन्नुभयो।
अब सफल हुनेलाई पनि जिउँदो भएर राम्ररी बाँच्नलाई गाह्रो रहेछ कि राम्रो काम गर्नेलाई पनि राम्रो कार्य बाँच्न गाह्रो हुँदो रहेछ।
नेपाल त्यस्तो भइसक्यो। नेपाल त अब झन् झन् सङ्कटमा फस्दै गयो त के होला अब यसको भविष्य?
भविष्य त सङ्कटमा छ नै। अब यसको भविष्य सङ्कटमा भएपछि सङ्कटमा परेको कुरा त के होला भनेर चाहिँ जोसुकैलाई पनि थाहा भएको कुरा हो। के होला, दुर्दशा हुँदै गएपछि तपाईँले रोजगार पाउनै सुन्ने भएपछि कामै नपाएर बस्नु पऱ्यो भने के त्यसको सङ्कट के हुन्छ? तपाईँ भोकै बस्नुपर्छ। भोकै बस्नु परेपछि त्यो कति दिन भोकै बस्ने भने त्यो 20 दिन 30 दिन 40 दिन बस्छ। अनि पानी पनि खान पाउनु नपाउनु 40-50 दिन भएपछि मर्छ, छोराछोरी सबै मर्छ। मर्ने अवस्था त्यो अवस्थाबाट चाहिँ उसले देख्न सकेन भने सबै छोराछोरीलाई ल्याएर मडितल खनाएर सुइसाइड गर्छ, आगो लाएर मर्छ, बर्न गरेर मर्छ, परिवारसँगै सँगै मर्छ। अब त्यो क्रूर अवस्थामा जाने समाजमा जान सक्ने अवस्था आउँछ। त्यो मैले नमुना उदाहरण मात्रै भनेको। त्यस्तो आर्थिक कुरामा पर्छ, त्यस्तो सामाजिक कुरामा पर्छ, त्यस्तो लेनदेन गर्नुपर्ने कुरामा पर्छ, ब्याङ्किङ कारोबारहरूभित्र पर्छ, ठगी भयङ्कर बढ्न सक्छ। यी
भनेपछि तपाईँको कुरा सुन्दा त नेपाल त रणमैदानमा परिवर्तन हुने भयो।
हो। नेपाल यदि युद्ध भयो भने एसियाको, साउथ एसियाको सबभन्दा केन्द्रबिन्दुमा नेपाल पर्छ। अब त्यो नेपाल पर्ने बेलामा त्यस्तो अवस्थामा नेपालको सार्वभौम स्वतन्त्रता अखण्डतामाथि भय उत्पन्न हुन सक्छ। अब त्यसमा भुटानीकरण हुन सक्छ, सिक्किमीकरण हुन सक्छ, हैन, यी कुनै पनि करण हुन सक्छ।
भनेपछि कि त इन्डियाले अँगाल्ने भयो,
अनि अब इन्डियाले को त मुख्य भूमिका त इन्डियाकै हुन्छ। खाने
यो रणमैदान बनाउनेमा पनि उसको भूमिका रहन्छ।
होइन, इन्डियालाई फाइदा हुने कुरामा उसको भूमिका रहन्छ। इन्डियामा बसेर चिनको विरुद्धमा लड्यो भने, इन्डियाको चिनको विरुद्ध मात्रै लड्ने भयो भने इन्डियालाई त सन्चो भयो नि। इन्डियाको विरुद्ध पनि लड्ने भयो भने बल्ल बिसन्चो हुन्छ इन्डियालाई।
तर अहिले त इन्डियाको विरुद्धमा पनि, इन्डिया र चिनको विरुद्धमै नेपालबाट चाहिँ चलखेल गर्ने हो कि भन्ने पनि देखाएको छ।
मेरो ख्यालमा अमेरिका र मोदी र ट्रम्पको बिचमा त्यस्तो खराब कुरा हुन दिन्न मोदीले, त्यस्तो खराब कुरा ट्रम्पले पनि गर्दैन। इन्डियालाई केही खराब हुने कुरा गर्दैन। इन्डियामा चाहिँ लन्चिङ प्याड बनाएर अमेरिकाले केही गर्यो भने इन्डियाको विरोध गर्दैन, चिनको विरुद्ध गर्छ। फेरि इन्डियाको डिप्लोमेसी यस्तो बलियो छ, मोदीको डिप्लोमेसी बलियो छ कि के के कुरामा चाहिँ उसलाई खुसी पारेर गर्न सकिन्छ त्यसमा अहिले तयार भइसकेको छ। त्यो अमेरिकासँग फेरि
मोदी त्यति त्यति धेरै चलाक छ उनीहरूको कूटनीति त्यस्तो छ।
अहिले देखाइसक्यो नि, चिनसँग भइरहेका कैयौँ कुरामा चाहिँ एसिया पेसिफिकको कुरामा चाहिँ यो क्वार्ट्जको कुरामा, यो सबै कुरामा अमेरिका कहाँ कहाँ खुसी हुन्छ त्यो काम त इन्डियाले गरिसकेको छ।
अनि भनेपछि नेपाल चाहिँ किन यस्तो चुप शान्त छ? उसलाई थाहा छैन नेपाल सरकारलाई यस्तो भइरहेको छ, हाम्रो नेपाल सङ्कटमा जाँदैछ, भू राजनीतिको चलखेल हुने भूमि भइरहेको छ नेपाल, यसबाट हामीले के गर्नुपर्छ भनेर उनले कहिले सोचेको छैन?
त्यो सोचेको भए नेपाली काङ्ग्रेसले इन्डियामा बसेर इन्डियाको निर्देशनमा नेपाली काङ्ग्रेसले राजा महेन्द्रलाई राजा वीरेन्द्रलाई बम हान्ने थिएन। 36 सालमा आन्दोलन गर्न इन्डियाको उसमा 18 सालमा, 36 सालमा, 24 सालमा, 46 सालमा इन्डियाले आन्दोलन गराउँदाखेरि चाहिँ नेपाल विरुद्ध चाहिँ इन्डियाले उठाएर उक्सिने दलहरूमा राष्ट्रियता छ भन्ने कुरा त उनीहरूसँग राष्ट्रियता छ भने छँदै छैन।
भनेपछि कङ्ग्रेससँग राष्ट्रियता छँदै छैन?
राष्ट्रियता काङ्ग्रेससँग राष्ट्रियता भएका मान्छे दुई चारजना छन्, ती दुई चारजना मान्छे पार्टीबाट आउट छन्, बाहिर सांसद पनि छन्, एउटा दुईटा मन्त्री पनि भएका होलान्। तर त्यो
राष्ट्रवादी कङ्ग्रेस।
कङ्ग्रेस, राष्ट्रवादी कङ्ग्रेसहरू एउटा दुईटा छन्, त्यो बिउ जस्ता होला, तिनीहरूबाट हुने छैन। जो 18 सालको आन्दोलनमा कङ्ग्रेसले राज संस्था विरुद्धमा आन्दोलन 18 सालमा गर्यो, 24 सालमा गर्यो, 36 सालमा गर्यो, 46 सालमा गर्यो, त्यो आन्दोलन ठिक होइन भन्ने मान्छे कति होलान् कङ्ग्रेसमा? त्यति मान्छे मात्रै कङ्ग्रेसमा राष्ट्रवादी छन्, अरू इन्डियन नै हुन्।
हामीले त परिवर्तन गर्यौँ भन्छन् नि, भनेपछि राजाको विरुद्धमा जाने सबै राष्ट्र विरोधी हुन्?
होइन, राजा विरोधी, राष्ट्र विरोधी, राजा विरोधी भनेको राष्ट्र विरोधी हो, राष्ट्र विरोधी भनेको राजा विरोधी हो।
भनेपछि राजाले जे गरेका थिए सबै ठिक गरेका थिए
होइन, राजाले यो कुरा राजाले जे गरेका थिए सबै ठिक गरेका थिए भन्ने कुरा पनि होइन। मैले भन्न खोजेको राजाले राज संस्था भन्दा राष्ट्र ठुलो हो, राष्ट्रमा स्वतन्त्र सार्वभौम हो, कहिले कसैको उपनिवेश नभएको, कुनै अङ्ग्रेजलाई पनि जित्न नसकेको, मुसलमानले पनि जित्न नसकेको, उपनिवेश नभएको स्वतन्त्र सार्वभौम वैदिक संस्कारको, सनातन वैदिक धर्म संस्कारको यो उद्भव भूमि हो, यो हिमवत खण्ड हो। यसलाई यसको सार्वभौमिकता निरन्तर सूर्यचन्द्र रहेसम्म निरन्तर रहनुपर्छ, यहाँ कसैको दमन हस्तक्षेप हुँदैन। त्यो भन्ने कुरा लास्ट राजाले पनि राज संस्था ठुलो होइन, राष्ट्र ठुलो हो भन्ने सन्देश दिएर नै यो कुरा भएको हुनाले राष्ट्रवादी शक्ति यदि नेपालमा कुनै छ भने त्यो केवल राज संस्था मात्रै छ के।
अहिले।
त्यो कारणले चाहिँ यिनीहरू बिग्नी दलहरू चाहिँ पैसामा बिग्ने, स्वार्थमा बिग्ने, पदमा बिग्ने भएको हुनाले यिनीहरूमा त्यो खुबी जन्मनै नसक्ने रहेछ कि।
अब भनेपछि अहिले त राज संस्था छैन होइन, यही नेताहरू कङ्ग्रेस, एमाले, माओवादीकै सरकार बन्ने हो फेरबदल भयो भने पनि। अब के छ त? अब त्यसो भए त हाम्रो नेपाल भयानक स्थितिमा फसेकै हो, अब भयानक परिस्थितिमा फसेकै हो त नेपाल। अब
हो पछिको अब जोगाउन सक्ने अवस्था यिनीहरूको पहिले होइन, यिनीहरू सक्न सक्ने क्षमता छैन कि।
नेपाल जोगाउन सकिने अवस्था छैन। अब
पहिलो कुरा यिनीहरूमा त्यो हजारौँ वर्ष वैदिक संस्कार यिनीहरूमा वैदिक संस्कारै छैन, वैदिक संस्कार जानेकै छैनन्, अनि शासन पद्धतिको संस्कारै
सिद्धान्त जे होस्, नेपालीलाई त चाहिएको समृद्धि हो होइन, विकास हो, जस्तो अन्य छिमेकी राष्ट्रहरूसँग तटस्थ बस्ने नीति लिने हो। हामीसँग अरू विचारभन्दा पनि हामीले जनताको पक्षमा काम गर्ने चाहियो नि त हामीलाई होइन।
हो। त्यो जनताको पक्षमा काम गर्ने नै राष्ट्रवादी हुन्छ कि। जनताको पक्षमा नेपालमा काम भएकै छैन, दलीयमा जनताको पक्षमा भएको छैन, जनताको माग अनुसार जनताको चाहना अनुसार नभएन। जम्मै के भयो, एक नम्बर इन्डियाको चाहना अनुसार काम गर्ने, दुई नम्बर अमेरिकाको र युरोपको चाहना अनुसार काम गर्ने। नेपाली जनताको माग अनुसार केही पनि काम गरेका छैन नि। अहिले तपाईँले सडकमा आन्दोलन गरेको सहकारी पीडित देख्नुभएछ, सडकमा आन्दोलन गरिराखेको माइक्रो फाइनेन्स पीडित देख्नुभएछ, अनि ब्याङ्कले ठगेको रोएर बसेका, घरबार विलिन भएर बसेका छन्, तिनको पक्षमा त काम गर्दैनन्। कसको पक्षमा काम गर्छ भने अरबौँ वर्षको किसान ठग्ने, मजदुर ठग्ने अरबौँपति, अरबपति 22वटा उद्योगपतिलाई चाहिँ खरबौँ रकम मिना गर्नेतिर काम गर्छ, त्यहाँबाट पैसा आउँछ। त्यो गरिबको पक्षमा त भएन नि। तपाईँको घरको तपाईँ महिनाको 2000 3000 बिजुली भाडा तिर्नेको तपाईँले एक महिना ढिलो भयो भने तपाईँको लाइन काट्छ, त्यो लाइन काटेको लाइन काट्न पाइँदैन भनेर सरकारले भन्दैन नि गरिबको भयो भने त। त्यो अरबौँ डलर तिर्नेहरूको लाइन काट्न पाइँदैन भन्छ।
अनि अब त्यो गरिबको जनताको पक्षमा, नेपाली जनताको पक्षमा सरकार छँदै छैन। ऊ किसानले पैसा पाएन, त्यसको पक्षमा सरकार छैन। अब दुध डेरीको पैसा पाएन, त्यसको पक्षमा सरकार छैन। कपास उद्योग कारखाना बन्द गरिदियो, नेपालगञ्जमा त्यत्रो भएको कपास बोर्ड विकास बोर्ड खारेज गरिदियो। अब लाखौँ 60 लाख परिवारले चाहिँ त्यो रोजगारबाट बन्देज भएको छ। तिनलाई युरोप अमेरिका पठाउनलाई सघाउँछ पार्टीले चाहिँ त्यो विदेश पठाउने म्यानपावर कम्पनी पार्टीकै कम्पनी छन्, त्यसबाट पठाउँछ, त्यो पनि राज्यले पठाउँदैन।
अब तपाईँले भन्नुभयो अब यो नेताहरू त खतमै भए भनेर होइन, नेता हुँदासम्म यो सङ्कटमै जान्छ, भयानक परिस्थिति निर्माण हुन्छ भन्नुभयो।
हो
तर राजा राजसंस्थाको कुरा गर्ने हो भने अब राजा ज्ञानेन्द्र नै हुने होला होइन, यदि राजसंस्था फर्क्यो भने। तर उहाँ पनि त अहिले बढी भारतमा र भुटानमा धेरै क्रियाशील देखिनु भएको छ। अस्ति लखनऊमा पनि उहाँ इन्डियाका केही कुटनीतिज्ञहरूसँग उनको वार्ता भयो अरे, के कुरा मिलेन र सहमति हुन सकेन भन्दैछन्, अहिले यस्तो हल्ला सुनिरहेछ। अनि भनेपछि राजा पनि फेरि त्यही इन्डियासँग झुक्न गएपछि त हाम्रो परिस्थिति राजा आयो भने पनि त यस्तै होला नि।
होइन, यो कुरा झुटो हो। राजा चाहिँ इन्डियामा गएको त हरेक यो चाहिँ माघमा लाग्ने इन्डियामा चाहिँ जुन चाहिँ मेला लाग्छ, यो सबभन्दा ठुलो अहिले कुम्भ मेला छ, 144 वर्षसम्म आउने।
कुम्भ मेला
अब यो कुम्भ मेलामा उत्तर प्रदेशको हिन्दू राष्ट्र सम्बन्धी संस्था त्यसको नेतृत्व गर्ने यो योगी आदित्यनाथले निम्ता गरेर राजालाई चाहिँ त्यो राजालाई इन्डियाभरिका हिन्दूहरूको पनि सम्राट, नेपालको राजा इन्डियाले पनि मानेकै छ आजसम्म। त्यो सम्राटको रूपमा इन्डियामा चाहिँ इन्डियाका कैयौँ मन्दिर छन् जुन मन्दिरको राजा मात्रै पसेर पूजा गर्न पाउँछन् त्यो
भनेपछि राजाको इन्डिया जानु भनेको त्यही मेलाको लागि मात्रै थियो त इन्डिया?
होइन। त्यो निम्तामा गएको बेलामा आएको बेलामा इन्डियाको यो चाहिँ मोहन भागवत भन्ने मान्छे जो इन्डियाको आरएसएसको कमान्डर हुन्, राष्ट्रिय अध्यक्ष हुन्, उनले हिन्दू राष्ट्र बनाउनु पर्छ भनेर इन्डियामा आवाज उठाउने मान्छे मुख्य मान्छे त्यही हुन्। तिनी मान्छेले राजालाई भेट्न गएको बेलामा उनले चाहिँ बोल्ने बेला बोल्ने जिब्रो चिप्लियो उनको। के जिब्रो चिप्लियो भने उनको जिब्रो चिप्लिएको कुरा के हो भने उनलाई इन्डियाभरि उनले हिन्दू राष्ट्र बनाउन चाहेका, नेपाल हिन्दू राष्ट्र नभइकन इन्डिया हिन्दू राष्ट्र हुने कुरा भएन। उनको दिमाग इन्डियामा हिन्दू राजा बनाउने त सम्भवै छैन। इन्डियामा त्यो बेलामा अङ्ग्रेजले आउनुभन्दा अगाडिको अवस्थामा फर्कन सक्ने सम्भवै छैन। त्यसमा पनि इन्डियामा 565वटा राजा थिए। 565वटा राजा थिए, सबै हिन्दू थिए, सबै वैदिक धर्म सनातनी थिए, नेपाल जस्तै थिए। अब ती सबैलाई पुनर्स्थापन गर्यो भने इन्डिया 565वटा टुक्रामा जाने भयो। त्यसकारण इन्डिया चाहिँ राजनीति दृष्टिकोणले त्यो कुरा कल्पनै गर्दैन। इन्डियाले के कल्पना गर्छ भन्दाखेरि बहुमत हिन्दू भएको हुनाले हिन्दू राष्ट्रको कल्पना गर्छ। अनि राजा नेपालको राजासँग गएर चाहिँ नेपालको राजाले राजासँग त्यो इन्डियाको आरएसएसको कमान्डर गर्ने मोहन भागवतले भनेको कुरा मैले मिडियामा आएअनुसार, इन्डियन मिडियामा आएअनुसार के भनेको कुरा भने यो राजा हुने सपना छोडिदिनुहोस्, हिन्दू राष्ट्र बनाऊँ नेपाललाई पनि भन्ने उनले प्रस्ताव गरे। अनि त्यो चाहिँ राजालाई त्यो कुरा चाहिँ के भयो भने मैले मलाई राजा बनाइदेऊ भनेर तिमीलाई भनेको छु र म राजा बनाइदेऊ भन्न आएको हो र इन्डियामा। राजाको जवाब यो भएपछि तपाईँले सोधेको प्रश्नको ठिक उल्टो कुरा भयो कि
तर अफवाह पनि,
राजा बनाइदेऊ भन्न इन्डियामा गएको त होइन नि त,
हल्ला पनि यत्तिकै चल्दैन नि त, अफवाह पनि यत्तिकै चल्दैन नि त, केही न केही नभइकन होइन र?
होइन। अब भएको कुरा त यति रहेछ नि त, अरू कुरा त केही होइन।
उनीहरू बिचमा केही न केही कुरा
हिन्दू राष्ट्र बनाऊँ नेपालमा राजा हुने मोह छोडिदियो, हिन्दू राष्ट्र बनाउँ नेपालमा मात्रै भने भए यो कुरा आउने नै थिएन।
राजाको मोह छोडिदिउँ भनेपछि अब त्यस्तो सायद राजासँग केही कुरा सहमति नभएको भएर पनि भनेको हुनसक्छ, किनकि सहमतिको लागि बारम्बार उनीहरूले
अब होइन, राजासँग सहमति होइन, राजाले त स्पष्ट भने त्यो माने, यो कुरा त इतिहास पढ्नु पर्यो। नेपालको इतिहासमा राजाले त्यो मानेको भएदेखि वीरेन्द्र दरबार हत्याकाण्ड नै हुन्थेन। वीरेन्द्रले नमानेको हो, नमानेको कारणले दरबार हत्याकाण्डसम्म पुग्यो।
नमानेको भएर 2047मा बहुदल आयो।
अब ज्ञानेन्द्रलाई पनि त्यही प्रस्ताव ल्याएर चाहिँ इन्डियाको राजदूत विशेष राजदूत नेपालमा आएका हुन् नि त्यही प्रस्ताव लिएर। राजाले चाहिँ म राजगद्दी छोड्छु तर यसमा सही गर्दिनँ भनेर राजगद्दी छोडेका हो नि त्यसमा पनि। किनभने राष्ट्र मलाई ठुलो छ, राष्ट्र प्यारो छ, राष्ट्रको महत्त्व, वैदिक सनातनी हिन्दू राष्ट्रको महत्त्व, कहिले कसैको उपनिवेश नभएको महत्त्व, विश्वमा अद्वितीय मुलुकभित्र पर्ने त्यो गौरवमय इतिहासलाई मेटाउन चाहन्न भनेर पद ठुलो होइन, राज संस्था पद ठुलो होइन, राष्ट्र ठुलो हो भन्ने धारणाले आएको हो कि यो किसिमको कुरा। नत्र राजाहरूले इन्डियाको प्रस्ताव मानेको भए भुटानको राजा वीरेन्द्रलाई त इन्डियाले स्पष्ट शब्दमा भनेको थियो, भुटानको राजा जस्तो भएर बस, त्यसमा पनि ऊ पनि खोजेको थिएन। भुटानमा त परराष्ट्र र रक्षा मात्रै भुटानको इन्डियाले लिएको छ। नेपालमा रक्षा पनि पर्दैन, रक्षा पनि तिमीहरूले ल्याऊ, परराष्ट्र जलस्रोत मात्र इन्डियालाई हेर्न देऊ। अब त्यो भएपछि त्यो एग्रिमेन्ट त मैले किताबमा छापिदिएको छु, तपाईँ पढ्न सक्नुहुन्छ। इन्डियाको के के प्रस्ताव थियो र राजाले त्यो प्रस्ताव नस्वीकारेर नेपाली जनतालाई जम्मै अधिकार नेपाली जनताको हो यो देश, नेपाली जनतालाई मैले अधिकार दिन्छु, ल म संवैधानिक भएर बस्छु, सबै अधिकार नेपाललाई जनता दिन्छु, जे जे माग्छन् नेपाली जनताले मान्छन्, तर इन्डियाले भनेको मान्दैन भनेर नमानेको हो नि।
तर अहिले फेरि किन मान्छेहरूले शङ्का गरिरहेका छन् त? अब इन्डिया भुटान जुन दौडधुप छ राजाको, यसमा चाहिँ
त्यो यो गलत अब अफवाह हो, गलत व्याख्या हो। मिडियामा गलत व्याख्या गर्ने मान्छेको कमी छैन, अलिकति त्यो भइराखेको कुरा के हो भने भुटानको राजाले नेपालको राजालाई राजाको रूपमै निम्ता गरेर बोलाएपछि निम्ता मान्न नजाने त कुरा भएन नि। कसै नेपालमा
तर त्यहाँ गएपछि भेटघाट पनि त भयो अरे नि त इन्डियन कूटनीतिज्ञहरूसँग।
होइन, त्यो व्यवस्था इन्डियाले गरेको छ भने इन्डियाले गर्ने व्यवस्था मैले बुझेअनुसार इन्डियाले लिएर गएको गर्ने व्यवस्था यही भुटानको राजा कस्तो छ हेर, भुटानको राजा जस्तै भएर बस्छन्, राज संस्था हामीले पुनर्स्थापन गरिदिन्छौँ भन्न खोजेको म्यासेज त्यसमा दिएको बुझिन्छ भाइ।
भनेपछि यही कुरामा सहमति भएन जस्तो छ।
हो, त्यो कुरामा चाहिँ राजा मानेन, भुटानको राजा जस्तो भएर बस्दैन, मलाई राजा भएर चाहिँदैन, कुनै पनि विदेशी हस्तक्षेप हुने। नेपाल अहिले त विशुद्ध स्वतन्त्र सार्वभौम मुलुक हो नि, विश्वका चाहिँ बेलायत जस्तो हो नि, जापान जस्तो हो नि, अमेरिका जस्तो हो नि। कुनै पनि संसारसँग तल गिर्ने अवस्था त नेपालको इतिहासले आजसम्म बनेकै छैनन्। त्यो अवस्था गिरेर पद जोगाउनलाई राजा उत्सुक देखिएनन्, त्यो कुरा बुझ्नु पर्यो नेपाली जनताले। त भुटानमा गएको कुरा इन्डियामा पनि अब यो पीठहरू चारवटा पीठ छन्, पीठाधीशहरूले निम्ता गर्छन्, त्यो पीठाधीशको प्रमुख मान्छे नेपालको राज, नेपालको वैदिक संस्कारको राज संस्थाको राजा त आज पनि जीवन्त छ कि अहिले पनि नेपालको राजा, नेपालको राजाको दुईटा चरित्र छ कि, एउटा वैदिक संस्कारको राज संस्थाको चरित्र छ, एउटा चाहिँ राजनीतिक संस्कारको बेलायतको राजाको जस्तो चरित्र छ। बेलायतको राजा जस्तो राजा फालियो, तर वैदिक संस्कारको राज संस्था हिन्दू सम्राट भन्ने जुन हो त्यो फालिए छैन नि। त्यो सम्राट मान्छ कि इन्डियाले, त्यो इन्डियाका त्यो हिन्दू धर्मावलम्बीहरूले निम्ता गरेर त्यो सम्राटको रूपमा लगाएर इन्डियामा लैजान्छ। त्यही लैजाने क्रममा अहिले चाहिँ मोहन भागवतसँग कुरा भएको र तपाईँले प्रश्न सोधेको त्यही लैजाने क्रममा हो। नेपाल चाहिँ मलाई चाहिँ राजाले राजा बनाइदेऊ भन्न गएको होइन,
त्यो एकदमै गलत हो।
एकदमै गलत हो।
ठिक छ, हामी अन्तिममा छौँ। अन्तिममा हाम्रो मिडिया मार्फत केही भन्न चाहनुहुन्छ?
ठिक छ। होइन, अब म नेपालको यो दुरावस्था भएको छ, यो पद्धति दुरावस्था भएको पद्धति नेपाली जनताले बुझ्नुपर्ने के मात्रै कुरा हो भने नेपालमा यो संविधानले काम गर्दैन, यो पद्धतिले काम गर्दैन। नेपाली यो संविधान र अहिले भएको पद्धति अमेरिका र इन्डियाको निर्देशनमा भएको हो। अमेरिका र इन्डियाको निर्देशनमा नेपाली जनताले आफैले संविधान बनाएर नेपालको खाँचो अनुसार नेपालको जनता बनाउनु, संविधान बनाउनु पर्यो। नेपाली जनताले संविधान बनाएर दफावार जनताले चाहिँ बनाउने संविधान, वैदिक संस्कारको संविधान, वैदिक सनातनी संस्कारको संविधान, नेपालको रहनसहनसँग मिल्ने संविधान बनाउनु पर्यो। त्यस्तो राजनीतिक व्यवस्था बनाउनु पर्यो। त्यो व्यवस्थाका लागि अहिले भएको यो संविधान र संवैधानिक पद्धति खारेज गर्नलाई जनता सबै एकजुट हुनैपर्छ, नत्र भने देश रहन्न।
हवस् त, तपाईँको महत्त्वपूर्ण संवाद र समयको लागि हार्दिक धन्यवाद।
हस्, धन्यवाद।
यदि आजको अन्तर्वार्ता तपाईँलाई मन पर्यो भने लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।